यसभन्दा अगाडि पानी जहाज कार्यालयको स्थापना गरेर म आउँदैछु। आज एउटा अर्को ऐतिहासिक काम भएको म यहाँलाई जानकारी गराउँछु। यसभन्दा अगाडि पानी जहाज कार्यालयको स्थापना नेपालमा भएको छ। भारतले गण्डकीमा डिटेल सर्वे गरिसकेका छ, त्यसको रिपोर्ट आइसकेका छ। हिजो मोदीजीले भारतमा बोल्दा नेपालको सीमा नजिक त्रिवेणीसम्म हामी पानी जहाज लान सक्ने भयौँ, हामीले सर्वे गरिसक्यौँ र त्रिवेणीसम्म ल्याउँछौँ अथवा हाम्रो सिमानासम्म पानी आउने भइसक्यो, पानी जहाज आउने भइसक्यो। सिमानाबाट अलिक वर हामीले कहाँसम्म ल्याउने हो, देवघाटसम्म अथवा कहाँबाट चलाउने हो, त्यो गर्न सक्छौँ हामी। अब त्यसका लागि धेरै समय छैन। हामी समृद्ध नेपाल, सुखी नेपालीका लागि हरेक दिन नेपाल, हरेक दिन एक कदम अगाडि, एक पाइला अगाडि मैले भनिरहेको छु। हरेक दिन एक कदम अगाडि, हरेक दिन एक कदम अगाडि मात्रै होइन, त्योभन्दा बढी तीव्र रफ्तारका साथ हामी हिँड्न चाहिरहेका छौँ। अघि भर्खर पानी जहाज कार्यालयको स्थापना गऱ्यौँ, जलमार्ग कार्यालयको, र अर्को अहिले यहाँ जनताको लगानी, नेपालको पानी जनताको लगानी, त्यो अगाडि बढाउँदैछौँ। यहाँबाट फेरि पनि आधार देखेर हिजो मात्रै यही ठाउँमा हामीले अर्को एउटा कार्यक्रमको शुभारम्भ गर्यौँ। रोजगारका अवसरहरू सिर्जना गर्ने, रोजगार व्यवस्थित गर्ने, बेरोजगार कसैलाई हुन नदिने, कोही बेरोजगार भएमा जीविकोपार्जनका लागि 100 दिनको कामको ज्यालाको आधा कमसेकम अहिले दिने र सुरुवात गर्ने। अथवा अब नेपाली खल्तीमा ठ्याम्मै पैसा नभएको त हुँदै हुँदैन, कमाउन पाएन भने त अलिकति भए पनि सरकारले खल्तीमा हालिदिन्छ। ल सर्टिफिकेट लिएर योजना पेश गर्नुहोस्, ऋण दिन्छ। सिप छ मसँग, यो योजना पेश गर्नुहोस्, ऋण दिन्छ। सहकारी बनाएर अगाडि बढ्नुहोस् योजनाका साथ, ऋण दिन्छ। अनि तपाईँसँग 10,000 रुपियाँ छ भने ऊर्जामा सेयर हाल्न सक्नुहुन्छ, तैपनि केही पनि देखेनन् आधार। आज दिउँसो मैले बोल्नेवाला छु आधारहरूको सम्बन्धमा, के के आधार हुन्छन्, के के आधार बनेका छन्, यस एक वर्षभित्र के के भयो। म दावाका साथ भन्छु, नेपालको प्रगति यस एक वर्षमा, आज लगभग एक वर्ष पुरा हुँदैछ मैले प्रधानमन्त्रीत्व लिएको, फागुन 3 गते लिएको थिएँ, भोलि पुरा हुन्छ, आज नै पुरा भयो भने पनि हुन्छ। यस एक वर्षमा इतिहासमा पहिले कहिल्यै भन्दा बढ्ता गतिका साथ काम भएको छ, उपलब्धिहरू भएका छन्, तथ्यहरूले बताउँछन्, आँकडाहरूले बताउँछन्। र अब मैले भनेको छु यो विकासका निम्ति आधार वर्ष हो, अहिलेका निम्ति मात्रै होइन, यो 5 वर्षका निम्ति मात्रै होइन, आगामी धेरै वर्षका निम्ति विकासको आधार हो। यसले मजबुत आधार बनाएको छ। मैले हिजो बेलुका टेलिभिजनमा बोल्दाखेरि पनि भनेको थिएँ।